वैदिक ज्योतिषमा नि केही यस्ता ग्रह योगहरू हुन्छन् जसले हाम्रो जीवनमा एकदमै नाटकीय र चुनौतीपूर्ण प्रभाव पार्छन्। आज हामी यस्तै एउटा विशेष स्थितिको गहिराईमा जाँदैछौँ। त्यो हो जब जन्मकुण्डलीको 12औं भावमा मङ्गल ग्रह आएर बस्छ। यो एक किसिमको लुकेको युद्ध जस्तै हो जसले जीवनका अनेक पक्षमा गहिरो असर पार्न सक्छ।
सुन्नुहोस् है, यो कुनै सामान्य ज्योतिषीय सल्लाह मात्र होइन, यो त एक किसिमको चेतावनी नै हो। ज्योतिषशास्त्रले सुरुमै के भन्छ भने, ल ध्यान दिनुस्, बोलीमा लगाम लगाउने दिन आयो। यसले के संकेत गर्छ भने यो ग्रह योगले हाम्रो सबैभन्दा आधारभूत कुरा, हाम्रो बोली र हाम्रो संयमको कडा परीक्षा लिन्छ।
ल, अब यो लुकेको युद्धको मैदानलाई अलि नजिकबाट हेरौँ न त। यो द्वन्द्व बुझ्नको लागि हामीले दुई मुख्य पात्रलाई चिन्नुपर्छ। पहिलो हो योद्धा ग्रह मङ्गल, जो ऊर्जा, आक्रामकता र एक्सनको प्रतीक हो। अनि दोस्रो हो 12औं भाव, ज्योतिषको सबैभन्दा रहस्यमय, लुकेको र एक्लोपनको घर।
त्यसो भए समस्या कहाँनिर आउँछ त? कल्पना गर्नुहोस् त, एउटा योद्धालाई खुला मैदानमा लड्न दिनुको साटो एउटा अन्ध्यारो रहस्यमय कोठामा बन्द गरिदिए जस्तै हो यो। मङ्गलको जुन ऊर्जा छ त्यो बाहिर निस्कन खोज्छ, तर 12औं भावले त्यसलाई भित्रै दबाइदिन्छ। अनि परिणाम? त्यो ऊर्जा बाहिरका शत्रुलाई हराउनुको साटो भित्रभित्रै आत्मविनाशकारी बन्न पुग्छ।
ज्योतिषीय ग्रन्थहरूले एकदमै स्पष्टसँग संकेत गर्छन् कि यो ग्रहस्थितिको सबैभन्दा सामान्य र प्रमुख परिणाम भनेको जीवनमा आर्थिक र शारीरिक कठिनाईहरूको सामना गर्नुपर्ने हुन्छ। यो एउटा गम्भीर चेतावनी हो जसलाई हल्का रूपमा लिन मिल्दैन।
अब यो भित्री युद्धको पहिलो असर बाहिरी संसारमा देखिन्छ र त्यो हो हाम्रो आर्थिक स्थितिमा। आउनुहोस्, धन र खर्चको यो भूलभुलैयामा 12औं भावको मङ्गलले कस्तो प्रभाव पार्छ त्यो हेरौं।
शास्त्रीय ग्रन्थहरूले यसलाई स्पष्ट रूपमा आर्थिक सङ्कटको कारक मानेका छन्। भृगुसूत्र अनुसार त गरिबीकै सम्भावना देखिन्छ। चमत्कार चिन्तामणिले चोरबाट धन हानि हुने भय सधैँ रहिरहने चेतावनी दिन्छ। मूल कुरा के हो भने कमाएको धन पनि सही ठाउँमा टिक्दैन, अनावश्यक र व्यर्थका काममा खर्च भएर जान्छ।
पैसाको नोक्सान त एउटा पाटो भयो, तर यो योगले सबभन्दा ठूलो लडाईँ त व्यक्तिको भित्र उसको आफ्नै स्वभावसँग गराउँछ। मङ्गलको उग्रताले यहाँ कसरी लुकेको शत्रुको रूप लिन्छ त्यो हेरौँ है त।
मङ्गलको जुन स्वाभाविक आक्रामकता छ त्यो जब 12औं भावको गोप्यता र निराशामा फस्छ, त्यो बाहिर सकारात्मक रूपमा देखिन पाउँदैन, बरु भित्रै सडेर क्रूरता र निर्दयताको रूपमा प्रकट हुन सक्छ।
सुरुको चेतावनी याद छ नि, बोलीमा लगाम लगाउने दिन आयो भनेर? हो, जब ऊर्जा भित्रै दबिन्छ त्यो अक्सर झुट र धोकाको माध्यमबाट बाहिर निस्कन्छ। बोलीमा नियन्त्रण नहुनु यस योगको एउटा प्रमुख लक्षण मानिन्छ।
यो भित्री द्वन्द्वले व्यक्तिको नैतिक धरातललाई पनि कमजोर बनाउन सक्छ, जसले गर्दा ऊ धर्मकर्मबाट विमुख हुने वा कहिलेकाहीँ गलत कार्यहरूमा संलग्न हुने सम्भावना पनि बढ्छ।
र यदि यो मङ्गललाई अन्य पाप ग्रहले पनि प्रभाव पारेको छ भने परिणाम झनै खराब हुन्छ। व्यक्तिमा झुटो घमण्ड र अहंकार यति बढ्छ कि त्यही नै उसको पतनको कारण बन्न पुग्छ।
आर्थिक र व्यक्तिगत स्वभावपछि अब सबैभन्दा महत्त्वपूर्ण पक्ष अर्थात् सम्बन्धहरूमा यसको असरबारे कुरा गरौँ। ज्योतिषीय विश्लेषणमा यो पक्षलाई अत्यन्तै संवेदनशील मानिन्छ।
सारावली जस्तो प्रतिष्ठित ग्रन्थले एउटा निकै कठोर शब्द प्रयोग गर्छ, त्यो हो श्रीमतीको हन्ता। यसको अर्थ के हो त? यसले वैवाहिक सुखको पूर्ण अभावदेखि लिएर जीवनसाथीसँगको वियोगसम्मको संकेत गर्छ। यो वैवाहिक जीवनका लागि सबैभन्दा ठूला चुनौतीहरूमध्ये एक हो।
अनि समस्या वैवाहिक जीवनमा मात्रै सीमित रहँदैन। यसले व्यक्तिलाई परिवारबाट टाढा पुर्याउन सक्छ, स्वास्थ्यमा असर पार्न सक्छ, विशेष गरी आँखामा। अझ गम्भीर अवस्थाहरूमा त यसले कानुनी झमेला र सामाजिक अपमानसम्म निम्त्याउन सक्छ।
ल, यति धेरै नकारात्मक कुराहरू सुनिसकेपछि मनमा एउटा प्रश्न उठ्नु स्वाभाविक हो। के 12औं भावको मङ्गलको परिणाम सधैँ यस्तै विनाशकारी नै हुन्छ त, कि यसका केही अपवादहरू पनि छन्?
र जवाफ हो, अपवादहरू छन्। ज्योतिषशास्त्रको एउटा सबैभन्दा रोचक र उल्टो परिणाम दिने योगले यो नकारात्मक स्थितिलाई पुरै बदल्न सक्छ। त्यसलाई भनिन्छ विपरीत राजयोग।
विपरीत राजयोगको सिद्धान्त निकै रोचक छ। यसको मतलब हो विपरीत परिस्थितिबाट प्राप्त हुने शाही योग।
यसलाई यसरी बुझौँ न। जब दुई नकारात्मक शक्तिहरू एक आपसमा ठोक्किन्छन्, तिनीहरूले एक अर्कालाई नष्ट गर्छन् र अप्रत्याशित रूपमा सकारात्मक परिणाम दिन्छन्। यो ज्योतिषको शत्रुको शत्रु मित्र भन्ने सिद्धान्त जस्तै हो, जसले अचानक धन, प्रसिद्धि र सफलता दिलाउन सक्छ।
त्यसैले विपरीत राजयोग बाहेक अरू अवस्थाहरूले पनि परिणाम बदल्न सक्छन्। जस्तै यदि मङ्गल आफ्नै घरमा यानि मेष वा वृश्चिक राशिमा बलियो भएर बसेको छ भने वा बृहस्पति जस्ता गुरु ग्रहको शुभ दृष्टि पाएको छ भने यसको नकारात्मकता धेरै हदसम्म कम हुन जान्छ र सङ्घर्षलाई सही दिशा दिन मद्दत गर्छ।
ल, अब यो सम्पूर्ण विश्लेषणको निष्कर्ष निकालौं। यो ज्योतिषीय ज्ञानबाट हामीले सिक्नुपर्ने व्यावहारिक पाठ चाहिँ के हो त?
अन्ततः सार के हो त? ज्योतिषशास्त्रले हामीलाई डराउनको लागि होइन, बरु सचेत गराउनको लागि बाटो देखाउँछ। यो भाग्यवादको कथा होइन, यो आत्म अनुशासनको आह्वान हो। वाणीमा संयम, आचरणमा नियन्त्रण र खर्चमा विवेक, यही तीन कुरा नै 12औं भावको मङ्गलको लुकेको युद्ध जित्ने सबैभन्दा शक्तिशाली हतियार हुन्।